बाट निस्किसकेको छु है। अहिले चाहिँ म यो देख्न सक्नुहुन्छ यस्तो यो फोर व्हिलमा चढेर आएको छु है। अब केटा म चाहिँ अब आदमहाट झर्नुपर्ने हुन्छ।
हेर्नु गाइस, हाम्रो चाहिँ दोस्रो निब्बा कटिङ हुन सुरु भइसक्यो। माइक देखिरहनु भएन।
Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु गाइस। म चाहिँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ है, तपाईँहरूले ब्याकग्राउन्ड सिन देख्न सक्नुहुन्छ। अहिले चाहिँ म धादिङमा छु र गाइस तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ नि त्यो पुल चाहिँ पहिला हामी स्कुल पढ्दा चाहिँ त्यो पुलबाट जान्थ्यौँ क्या। र मैले पहिला पढेको स्कुल चाहिँ उतानिर हो है, उ त्यो स्कुल हो। र अहिले चाहिँ म है घरमा छु र अहिले चाहिँ खै गाडी साडी आइरहेको छैन क्या। अहिले म काठमाडौँ जान लागेको गाइस चाहिँ, आज धादिङ टु काठमाडौँ जान लागेको म। र म भोलि जाने भनेको मेरो चाहिँ त्यस्तै काम पऱ्यो। आज चाहिँ म काठमाडौँ जाँदैछु र गाडीहरू चाहिँ आइ नै रहेको छैन क्या। यतातिर अटो सटो गाडीहरू बस सस चल्थ्यो तर आज चाहिँ त्यति छैन, बाटो पानीले बिग्रिरहेको अरे। र मौसम देख्न सक्नुहुन्छ है, मौसम चाहिँ वाइती बिग्रिरहेको छ क्या पुरै, यो हुन्छ नि हुस्सु सुसु लाएर। गाइस तपाईँहरू देख्नुहुन्छ नि यो चाहिँ हाम्रो निब्बा हो क्या, निब्बाको बोट हो होइन, औधी फलेको छ क्या निब्बा चाहिँ, हेर्नु नि ल।
अनि पानी सानी परिरहेको छ अहिले चाहिँ। अब हामी चाहिँ जे जे आउँछ अब यसो फोर व्हिल सोर व्हिल आइचर साइचर जे जे आउँछ त्यसमा मस्त चढेर जानुपर्ने हुन्छ गाई चाहिँ। अब गाडी आउनु त आउँदैछ तर त्यो बजारसम्म जान्छ कि जाँदैन हेरौँ होइन गाडीमा। अब चाहिँ त्यो गाडी जान्छ भने चाहिँ गाडीमा एकैचोटि भेटौँला है त गाई। ल
ओइ केटा हो, म चाहिँ टक्क लाएर घरबाट निस्किसकेको छु है। अहिले चाहिँ म यो देख्न सक्नुहुन्छ यस्तो यो फोर व्हिलमा चढेर आएको छु है। अब केटा हो, म चाहिँ अब आदमहाट झर्नुपर्ने हुन्छ। तपाईँहरूले हाम्रो गाउँको बाटो देख्न सक्नुहुन्छ, वाइल बिग्रिएको छ है, मान्छे चाहिँ खासै छैन यो गाडीमा चाहिँ। आइचर हो वाइल ढ्याक्र र ढुक्रो ढ्याक्र र ढुक्रो गइरहेछ गाई चाहिँ। म चाहिँ आदमहाटमा गएर भेट्नुपर्ने हुन्छ किनकि हेर्न सक्नुहुन्छ गाडीको हालत अहिले खराब छ। बस आउँछ कि भनेर बसेँ गाई चाहिँ, आज बस्ने आएर पानी वाइल परिरहेको छ। अब हामी टक्क लाएर आदमहाट जानुपर्ने हुन्छ र अब टक्क धादिङ बस चढ्छु गाई म है। अब आदमहाट गएर भेटौँ है त। मलाई समाउँदा समाउँदा हैरान भइसक्यो यहाँ हल्ले हल्ले। म चाहिँ आदमहाट आइसकेको छु है। अब चाहिँ यहाँ गाडी साडी खोज्नुपर्ने हुन्छ र म चाहिँ गाडीबाट लाग्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ आदमहाट बजार हो। म चाहिँ भर्खर गाडीबाट उत्रेको फोर व्हिलबाट है। अब चाहिँ काठमाडौँ गएर भेटौँला है त गाई। अहिले आदमहाटबाट म गाडी साडी खोजेर चढ्छु है। ल है गाई चाहिँ म चाहिँ टक्क काठमाडौँ आइसकेँ है, देख्न सक्नुहुन्छ यहाँ भर्खर ओर्ने है म गाडीबाट। म त भुसु भुसु निदाइछु अनि यहीँ आएर बिउजेँ है। म चाहिँ झोला सोला ब्याग स्याग बोकिरहेको छु। अब मेबी जाउँ है रुमतिर जाउँ गाई, रुमतिर गएर भेटौँला है त।
ल है गाई हामी चाहिँ निब्बा लिएर आएको थिएँ मैले गाउँबाट। अनि यहाँ चाहिँ काट्ने कार्यक्रम हुँदैछ, हाम्रो माइजूले चाहिँ काटिरहनु भएको छ है। अनि अब हामीले सट्ट लाएर निब्बा सिब्बा खानुपर्ने हुन्छ। म चाहिँ रुममा आइसकेँ, तपाईँहरूलाई थाहा छँदैछ है। अनि अब औधी पारामा हाम्रो चाहिँ दुईवटा निब्बा कटिङ भइसकेको छ। माइजूले चाहिँ हरियो खुर्सानी देख्न सक्नुहुन्छ, हरियो खुर्सानी पिन्नु भएको छ है। निब्बा देख्न सक्नुहुन्छ, एउटा त्यो एउटा अर्ग्यानिक हो है गाइज, अर्ग्यानिक घरमै फलेको। तपाईँहरूलाई मैले देखाएको थिएँ नि, घरमै फलेको निब्बा हो, कतै किनेको होइन होइन, दबाई सबाई केही हालेको छैन, मस्त खाँदा हुन्छ, अमिलो एकदम बवाल छ गाइज है।
हेर्नु गाइज हाम्रो चाहिँ दोस्रो निब्बा कटिङ हुन सुरु भइसक्यो। माइजू चाहिँ एकदम त होटेल म्यानेजमेन्टको स्टुडेन्ट जस्तो कटिङ हेर्नु न गाइज, कटिङ
त्यो हुन्छ नि गाइज, घर बनाउँदाखेरि त्यो कालो धागोले त्यो काठ काट्दाखेरि छ्याट्ट छ्याट्ट पाराले नाप्छ नि, त्यो अनुसारले नापी हानिरहनु भएको हाम्रो माइजू चाहिँ कटिङ गरिरहनु भएको छ। अनि अहिले चाहिँ त्यो यो चाहिँ मोलेर खानुभन्दा नि हामीले चाहिँ चोपेर खानु लाग्यो। मोलेर खाँदा चाहिँ रसहरू ग्याजक गुजुक टाइपको हुन्छ नि त, त्यो हुन्छ। अनि हामीले चाहिँ टक टक चोप्ने हो, घरामा घरामा खाने हो गाइज। तपाईँहरूको मुख रसाइरह होला, मेरो त मुखभरि पानी आइसक्यो गाइज।
म एक बाइट हान्छु, हेर्नु है त, हेर्नु है त निब्बा है,
देखिरहनु भएन। बल छ।
अर्को पनि है त गाइज, गुलो गुलो रहेछ निब्बा पनि, आनन्द टाइपको।
बवाल छ गाइज, बवाल छ, अमिलो है, चट्ट परेको। हानु हानु गाइज हेर्नु न, हरियो खुर्सानी होइन, निब्बा अनि यसलाई मुख रसाइरह होला होइन गाइज, रसाउँछ के गर्नु, दिन मिल्दैन भिडियोबाट। यसो सम्झिनु तपाईँहरू पनि, म नि दिया भनेर सम्झिन्छु।
यस्तै हो अब के गर्नु नि, हात यत्रो निब्बा छ गाइज, के हो हात नि आउँदैन नि त अमिलो त, चिप्ला चिप्लै गर्छ।
यो खुर्सानी गुल्लो हो कि यो निब्बा गुल्लो हो बुझ्नै सकिनँ मैले।
दाँत कुटो, दाँत कुटो गाइज, दाँत कुटो। हामीले चाहिँ निपा सिपा खायौँ होइन, निपा सिपा निहारेर दाँत वाइल्ड रूपमा कुटिसकेको छ गाइज है। अन्त अब भिडियोलाई चाहिँ अब यहीँ अन्त्य गर्नुपर्ने हुन्छ गाइज। अनि मैले चाहिँ तपाईँहरूको अब भिडियोहरू चाहिँ अब दामी दामी गर्ने सोचिरहेको छु मैले है। आज काठमाडौँ आएँ, मेरो अब भोलिबाट म अब एकदम राम्रो राम्रो कन्टेन्टहरूमा भिडियो झार्ने कोसिस गर्छु गाइज है। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? म चाहिँ अहिले काठमाडौँ आएको छु गाइज, त्यही नै हो। अब तपाईँहरूलाई भिडियो मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यति नै गाइज, ल बाई है त ल।